दर्शकवृन्द नमस्कार, अर्को मेरो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म विश्वको अग्लो शिवमूर्ति रहेको भक्तपुरको साँगा भन्ज्याङतर्फ जाँदैछु। काठमाडौँबाट 20 किलोमिटर अरनिको राजमार्ग हुँदै 143 फिट अग्लो शिवमूर्ति भएको ठाउँमा पुग्न सकिन्छ। आज मेरो भिडियो त्यही 143 फिट अग्लो शिवमूर्ति रहेको साँगा भन्ज्याङमा केन्द्रित रहनेछ। कृपया सुरुदेखि अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला।
हामी चाहिँ अहिले ठ्याक्कै यो साँगाको यो शिवको मन्दिरमा आइसकेका छौँ। काठमाडौँबाट मात्र 2 घन्टा लाग्दो रहेछ आएर, तर मान्छेको भिडभाड एकदमै धेरै छ। यति धेरै भिड छ कि कोरोना भाइरसको कसैलाई डर छैन कि म्याक्सिमम मास्क बिनाको छ। फोटो खिच्न गयो। फन पार्क पनि घुमियो, एकदमै रमाइलो रहेछ। त्यति ठुलो एरिया चाहिँ रहेनछ, तर टिकट काटेर पस्नुपर्ने फन पार्क रहेछ। यो साँगाको फन पार्क हो। बच्चाहरूको लागि दुई ठाउँ अझ टिकट काट्नुपर्ने रहेछ। राम्रो ठाउँ छ। यदि तपाईँ पनि घुम्न आउनु चाहनुभएको छ भने घुम्न आउन सक्नुहुनेछ। एकदम राम्रो छ ठाउँ। 143 फिट लगभग यो मूर्ति स्ट्याचु रहेको छ र यो मात्रै नभएर यहाँ फन पार्क पनि छ र अहिले स्विमिङ पुल सम्भवतः मेरो विचारमा लाग्छ यो स्विमिङ पुल हुनसक्छ। स्विमिङ पुलहरू अनि अरू अरू पार्कहरू पनि बनाउँदै रहेछ अहिले। तपाईँ पनि घुम्न आउन सक्नुहुनेछ। एकदमै काठमाडौँबाट नजिकको रमाइलो ठाउँ यो हो। मात्र 1 घन्टा अर्थात् 2 घन्टा, बढीमा 2 घन्टा हिँडेर बाइकमा अथवा गाडीमा 2 घन्टा को यात्रापछि यो एकदमै रमाइलो साँगामा आउन सक्नुहुनेछ। एकदम यो उच्च ठाउँमा भएको कारणले पनि होला एकदमै रमाइलो वातावरण र स्वच्छ हावा र बच्चाहरूको लागि फन पार्क पनि बनाएको रहेछ। यो फन पार्कमा बच्चाहरू रमाउने शनिबारको दिन भएर पनि होला आज एकदमै भिडभाड रहेको छ। अर्को कुरा यहाँ झोलङ्गे पुल छ, जुन झोलङ्गे पुलमा यति मान्छेको भिडभाड छ कि अचम्मै लाग्दछ। त्यहाँ चाहिँ तपाईँको टिकटक गर्नेहरू त्यो के अरे पुलबाट यता छिर्नै नसक्ने गरी त्यहाँ टिकटक बनाउने, फोटो खिच्नेहरूको भिड। तिनवटा चिज एकदम राम्रो छ साँगामा। तपाईँको यो एउटा मूर्ति भयो, अर्को पार्क भयो, अर्को भनेको झोलङ्गे पुल, एकदमै रमाइलो झोलङ्गे पुल पनि छ। तपाईँ आउन सक्नुहुनेछ। यो अब चाहिँ तपाईँलाई केही दृश्यहरू देखाउन चाहन्छु। 143 फिटको यो शिवको मूर्ति मेरो पछाडि रहेको देखिन्छ र यो चाहिँ नै यो मूर्तिको पछाडिबाट म यो भिडियो खिचिरहेको छु। फाइनल्ली हामी यो साँगाको भिडियो प्रस्तुत गऱ्यौँ तपाईँहरू माझमा। भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। र तपाईँहरू यो साँगामा यदि घुम्न आउनुभएको छैन भने आएर घुम्न सक्नुहुनेछ। एकदमै रमाइलो छ ठाउँ। यो मूर्तिमा तर भिडभाड अति निकै भिडभाड रहेको छ। त्यही भएर त्यति आफूले सोचे जस्तो राम्रो फोटो खिच्न नपाउने भिडभाडले गर्दा होइन, अनि चाहिँ नि भिडियो खिच्न नपाउने त्यो भएको छ। र यहाँ चाहिँ टिकट काट्ने ठाउँ छ। यहाँ टिकट चाहिँ अलिकति महँगो जस्तो लाग्यो मलाई। 100 रुपियाँ टिकट लाग्छ यहाँदेखि यता रिसोर्टतिर जानको लागि। अनि त्यही छ। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।